केही बस्दैन नि आज। आयो भने चाहिँ।
कागजी सानी तेरी मेरे सोह्या सुन ले मेरी दिल दिया गल्ला करांगे नाल नाल बेखे अख नाल अखी नूं मिला के।
आइवा।
जे खाने एउटा खाऊ अरे।
दुईटा भयो भने ककटेल हुन्छ फेरि।
देखो ना गाइस, देखो ना गाइस, देखो ना गाइस, देखो ना, देखो ना, देखो ना, क्या हो रहा है इधर।
इसका गाना सुनेगा भन न।
तिमी भन न। अघि डाइलग हान नि त्यहाँ भएको एकछिन। ल ल भन न।
हजुर। ले।
माथिबाट होइन र। गरेको भिडियो नगर्न आफू या मोबाइल नफसाऊ, मलाई पनि नफसाऊ, जे गर्दा पनि गर।
0.6 राम्रो।
पाल्पाको बाटो जस्तो यार।
के हो बाटो यार?
पाल्पा अस्ति अनि उकालोमा उकालो। एकचोटि पाल्पा जाने बेला यस्तै उकालोमा बन्द भइदिएर ब्याक आइदिएर बल्ल बल्ल रोकेर अड्काएको के। एकछिन त मामा गयो भनेको म त तल ब्याक आइदिएको, बल्ल बल्ल अड्काएर।
यस्तो डेन्जर बाटो छ नि भाइसाब।
डाँडामा यत्तिको बाटो बनाएको भन यस्तो ठाउँमा नि यार। बाइक स्कुटी मलाई यार सही हो।
ल ल, यहाँ निस्केपछि यो तारलाई यसरी यहाँ टाँगौँ।
खै तिमी कहाँ छौ?
प्रो राइडरहरू।
जाउँ न तिमी। झोला लानुपर्छ।
हो, फाइनली हामी होमस्टे आइपुग्यो। यस्तो डरलाग्दो बाटो कम्प्लिट गरेर। ओ my God, अब चाहिँ हामी फ्रेस हुन्छौँ। यो रहेको छ view. Oh my God everyone, so finally हामी चाहिँ रुममा आयौँ। सो यो होमस्टे हो बेगनास तालको।
होमस्टे नै कटेज।
कटेज तर प्राइस अनुसारको रुम चाहिँ ठिकै छ, हामीलाई चाहिँ चित्तै बुझेको छ।
होटलै भनौँ न।
सिम्पल छ, बेड छ, त्यसपछि वासरुम छ एट्याच। पैसा पनि एकदमै रिजनेबल छ। सो के भएन।
हजुर, कोही बस्दैन नि आज।
पक्के यारियो यारियो यारियो
माथिबाट होइन र।
Day, the next day.
So hello, very good morning, my beautiful people. So now I am here in Begnas Lake, Pokhara. So एकदमै जाडो छ यहाँ, एकदमै चिसो छ, तुसारो लागिरहेको छ होइन, दामी छ। Then after सबै कुरा राम्रो हुँदा हुँदै पनि यहाँ के छ भन्दाखेरि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, wow, totally breath taking view देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यस्तो दामी सिन, यस्तो दामी लेक साइड, एकदम दामी मौसम। यो बिहानको कुखुराको यो कुखुरेका तपाईँले सुन्न सक्नुहुन्छ। सो यो हो हाम्रो जर्नी है। So very good morning all. उठ्नुहोस्, हजुरको दिन राम्रो होस् र हजुरको दिन राम्रो होस् र यो नयाँ वर्ष सँगसँगै आउने दिनहरू पनि राम्रो हुँदै जाओस्। Thank you so much. So don't forget to do like, follow, Share, comment and subscribe my channel है त गाइज। बाई।
भएर केही बोल्नु मन लागेन साथी।
ए कहाँ कहाँ घुसेको त्यो नघुस नि त्यस्तो अरूको त भित्र।
मलाई अर्को खान मन लागेको किन गर्नु, किनेर खाऊँ न भन्दा
मलाई अलिक
हावा कुरा भक्क हानिदिन्छु अहिले।
चिसो होला नि यार जाडो भयो।
सो साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै दामी सिन रहेको छ, मौसम रहेको छ, माथि तुषारोहरू पनि छ। तपाईँलाई ज्ञान गुणको
केही नलेज मलाई त्यस्तो केही नलेज छैन यार।
तपाईँले यहाँ
हाम्रो चाहिँ घर चिनमेननिर हो क्या, अनि टायरहरू लिएर आउँछ नि लाइनले, अनि टायरको पछाडिबाट तान्यो, छानी छानी उखु खायो, फ्रीमा खाने हो हामी त। अनि घाँस काट्न जाँदा खाने हो।
ज्ञान गर्नुको कुरा सिक्नु है। यहाँ के के गर्थ्यो, के के चोर्थ्यो, कसरी चोर्थ्यो, कहाँ कहाँबाट तान्थ्यो भन्ने कुरा, बारीबाट
मैले पुरै यहाँ बेचेर खानु।
हामी त चोर्ने नि चोर्ने, आँप चोर्ने हामी ट्याक्सीबाट यस्तो गरेर।
चोर्ने, ट्र्याक्टरबाट ट्र्याक्टर टालीबाट उखु चोर्ने,
तर अलिअलि के अरे त्यो इलामको
इलाम गएँ मैले, इलामको भएँ।
इलामको ट्री अलिकति उस्तो भ्यू छ,
हावा कुरा।
उस्तो उस्तो रुखहरू त्यहाँ पनि सनराइज हेर्नु त जान्छ।
त्यहाँको रुख अर्कै हुन्छ, यहाँको रुख अर्कै छ। जे बोल्दा नि भइरहेछ मान्छेहरूलाई यार, थाहा छैन भनेर बिचरा प्रियालाई थाहा छैन भनेर जे पनि बोल्तिर।
के हो त
मोमो खानु भनेको
भिडियोमा देखा
त्यो त होइन, बरु हामी के अरे यहाँनिर
So very good morning guys. So आज हामी कहाँ छौँ? आज हामी
हामी छौँ बेगनास लेकमा। सो हामी चाहिँ we are waiting for the sunrise,
कहाँ हो यो?
Pokhara होइन, अब कहाँ कहाँ भनेर
but today is late I think because of foggy environment. That's why we are waiting, me, my husband and our friend. And हाम्रो जिजाजी चाहिँ रुममा
हजुर।
ब्रस गर्दै हुन्छ, ब्रस गर्दै हुन्छ।
हुनुहुन्छ, ब्रस गर्दै हुनुहुन्छ।
हामीहरू
उहाँ चाहिँ अलिक ह्यान्डसम बनेर आउनुहुन्छ, हामी चाहिँ फोहोरी बनेर आउँछ।
रुममा हुन्छ बिचरा, तिमीहरू पानी छुन डराएर यत्तिकै निस्क्यो होइन, ऊ चाहिँ ब्रस रस गरेर मुखसुख धोएर निस्किनु ला फ्रेस भएर।
आफ्नो आदत हुन्छ। हामी
को चाहिँ अल्छी
हामी
प्योर नेपाली,
हो?
लोकल हौँ।
हामी प्योर नेपाली हो।
भक्क हानिदिउँ जस्तो।
तिमी चाहिँ के यस्तो झोला क्याको भनेर जस्तो गरेर
के अरे फेरि भन त, फेरि भन न, राम्रोसँग भन न।
नै भन्दैन। एक राउन्ड मारेर आउने घुमेर
चढेर कहाँ उहाँ माथि टपमा जाऊ।
यता देखिन्न होला कि सर बेलामा
अलि माथि जाउँ न,
सन देखिन्न भन्दा पनि त्यो हो क्या यो।
अलि मजाले आउँछ। तिम्रो साथीहरूलाई चाहिँ उठाउनु नउठाउने फेरि हामीलाई चाहिँ बोलाइन भन्छ नि।
कहाँ आउँछन् तिनीहरू बोलाएर
ल सिन हेर्नुहोस् है साथीहरू, यस्तो छ टक्क।
अब पोखरा आयो भने पोखरा हेर्नु डाइरेक्ट यता आएर आउँछ,
तर टाढा छ नि यो नष्टै
अरू भन्दा पनि गाडी
त्यो अब धेरै सामान नलिकन आएर के हल्का लिएर आएर ठिक छ। टन्नै सामान लिएर आएको भए त हुन्न। अब अहिलेको जिजूहरूले चाहिँ
हामी यही बाटो आएको हो यसरी।
हात हटाउ तिम्रो।
त्यहाँबाट यस्तो ल्याएर त्यहाँबाट यहाँ आएर
ए अँ यो है
इसारामा कार ल्याएको भए चाहिँ उहाँ ट्याक्सीमा गयो उहाँ झराएर दिन्छ होला।
दामी यार।
ट्याक्सीमा त चारजना हुन्छ उसको साथीहरू।
गुड मर्निङ जिजाजी।
जिजाजीको जुत्तालाई फोकस गरेँ एकचोटि। मेरो जुत्ता
क्यामराम्यान जरा फोकस करो, क्यामराम्यान जरा फोकस करो। क्या हुआ दीदी का जुत्ता? ओहो क्या हुआ ये?
हाम्रो साइज बराबर राख्छ क्या खुट्टाको।
रमाइलो भइरह्यो।
अब चिसो हुन्छ अब मजा मलाई भने
ठिकै भन्दा तैँले चप्पल लगाइदिइस्, मलाई जुत्ता लगाइदिनु बराबर त भयो नि।
जुत्ता लाएर कस्तो
सो यस्तो छ गाइस, हाम्रो जिजाजी, हाम्रो दिदी, दिदी ओ यता
के बोलो यो मजा लाग्यो।
हाम्रो जिजाजी।
दिखाई नहीं दे रहा मैं।
आउँदै घाम नै आए।
अभी इतना जल्दी नहीं आता।
अलि माथि जानु पर्ला जस्तो लाग्छ, हिँड्नु न अलिकति जितो
तिम्रो टाउको जाउ गर आऊ, तिमी दौडेर आऊ।
चाबी लगाइरहेको
मान्छे गइरह त हिँडिरह दौडिरह। यस्तै छ।
हाम्रो मम्मीले कतै कमजोरी भयो भने रेड बुल खानुपर्छ भनेर भनेछ।
कसले हानेको?
मम्मी के भयो भने कमजोरी हुँदा रेड बुल खानुपर्छ भनेर।
रेड बुल, रेड बुल अच्छा नहीं है।
त्यो अलिकति बालुवा हालिदिनु पर्ने थियो क्या लिएर आएर होइन, पुरा सेम हुन्थ्यो। तिनीहरूले गिट्टी हाल्यो होइन, गिट्टी मैले तिनीहरूलाई सजेस्ट दिन गएको थिएँ कि कुनै ठाउँमा हुन्छ कि सजेस्ट लेख्नु भनेर, भएको भए मैले त्यहाँ लेखेर दिन्थेँ।
मङ्की।
मैले त आज दोकान बाली उठेको भए चिया खानुहुन्थ्यो, मैले तातो पानी खानुहुन्थ्यो भनेर त भाउजूको उनीहरूले चाहिँ पुग्दैन होला कि भाउजू।
रातभरि।
ऊ नाम लेख्छ त नजिक खुल्ले त ढोका। त्यो त उखान टुक्का पो हो त नि, भन्ने बित्तिकै खुल्यो भन्न खोजेको। क्या होला झुला है?
सोने वाला।
वो सोएगी तो क्या होगा उसका?
मैले पनि त राखेन कि म खास घाम हेर्न आएको थिएँ, घाम आएन। पुगेन।
Hello, good morning again guys. म चाहिँ यहाँ पानी लिन गइरहेको छु। हाम्रो यहाँ दाजु यहाँ उठिसक्नु भएको छ। सो गुड मर्निङ, सन्चै हुनुहुन्छ? निन्द्रा पुग्यो? तातो पानी दिनु न। हाम्रो चियाहरू के छ अहिले? बन्छ अहिले कि टाइम लाग्छ? बन्छ। चिया के गर्ने हो? ब्ल्याक टी कतिवटा? होइन, म त दुधकै खाने हो। तातो पानी गरिदिनु, चारवटा हुन्छ। अनि ब्ल्याक टी नै गरिदिनु न चारवटा। ब्ल्याक टी भन्दा दुधकै खाँदा हुन्छ होला, तातो पानी खाँदा दुधको एउटा गरिदिनु, अनि ठिक कालो चिया गरिदिनु। ल, तातो पानी चाहिँ गरिदिइहाल्नु न। अनि के छ मेरो दाइको खबर, ठिक छ नि? ल। साथीहरू, त्यो भन न, तिमी एक्सप्लेन गर न।
खै त घाम आएन क्या, घामको लागि।
यो मेरो गाउँ हो, यो मेरो कटेज हो, यो मेरो टेबल हो, यो मेरो गिलास हो, यो मेरो के हो, रुख हो, यो मेरो घर हो। यो फुल हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ। शीत होला है यहाँ। यता नि फुल, यता नि फुल, पात होइन, यस्तो दामी के गाइजहरू देख्नु भयो तपाईँहरूले यस्तो। यता चाहिँ के छ हाम्रो यहाँ? ए दाउरा साउरा पनि जम्मा गर्ने ठाउँ रहेछ यस्तो। हाम्रो यो भनेको स्टक रुम भन्छ नि, त्यही हो होइन। यता केराको पात भयो, यहाँ पनि बस्ने ठाउँ छ होइन। अनि तल पनि रुम छ, यता नि रुम छ। केटाहरू उठेको छैन होला सायद, के थाहा उठ्नु पनि सक्छ। रमेशले उठाउ भन्दै थियो, जानु पऱ्यो उठाउनुलाई। रमेश, ओ यहाँ त दामी छ, सोफा राखेर बसेर साइड सिन। यहाँ चाहिँ कुर्सी रहेछ क्या दामी होइन। यसमा सोफा राखेर टक्क साइड सिन गर्नुपर्ने हो क्या खासमा। टक्क यहाँ तपाईँले घरहरू देख्न सक्नुहुन्छ डाँडा काँडामा, दामी छ गाइज। यस्तै छ हाम्रो गाउँठाउँ, टक्क चराचुरुङ्गीको आवाज मिठो होइन, सब यताउता त्यही हो। को बेगनास लेकको उहाँ भ्यू यहाँबाट देख्दो रहेछ बेगनास लेक, टक्क देख्नुभयो भएन? हो कि नै देख्नुभयो? यसलाई भन्छ बेगनास लेक, देख्नु भएन? अब चाहिँ देख्नुभयो होला बेगनास लेक है त। साथीहरू, हामी अब निस्किने तयारी गर्दैछौँ। खोइ केटा निस्केन? केटा निस्केन सबै? के जाने होइन र? के तिमी त उठेकै छैन त? ल ओए जाउँ के?
आँखा हेर न कस्तो सुन्न। हामी नुहाएर आउने हो कि?
शून्य त हावा निस्क्यौँ जाउँ
ओ नुहाउन गएको क्या दोस्त?
त। हामी सबै रेडी भएर निस्किसक्यो, ब्याग प्याक गरेर।
कति दिनु पर्यो?
कति भनेपछि
आइसक्यो, सोध न उहाँ। के हो?
ओहो के साह्रो यार मान्छे यार,
डाँडा होइन। स्ट्रङ हुनुपर्छ के?
यस्तो यस्तो चिसोमा नि नुहाउनु सक्ने मान्छे त एकचोटि झ्याम्मै हाम फालेर होइन एकछिन एकदिन पौडी काटेर आयो नि हुँदैन नि।
बगिरहेको पानी हो कि नि? बगिरहेको पानी आयो। तिम्रो सकिँदैन।
आमामा यस्तो चिसोमा हामी मुख धुन गाह्रो मान्छे नुहाएर हेर त, उसलाई त के अरे त्यो के पुरस्कार भन्छ है, मेडल के अरे गिरिस त अलिक धेरै भयो। त्यो अर्को के भन्छ, के मेडल भन्छ, ऊ दिनुपर्ने यार। खै रमेश, खै रमेश, के छ यार? Good morning.
Morning, morning.
कस्तो भयो?
एकदम रमाइलो भयो आजको। हिजोको पनि मोमेन्टहरू दामी नै भयो होइन। अहिलेको भ्यू पनि दामी नै छ होइन।
घाम लाग्दै अझै दामी हुन्थ्यो, तर ठिकै छ। अनि यस्तो तरिकाले स्वागत गर्नुमा नि के छ दाइ हाम्रो यसो लजको बारेमा?
हाम्रो यहाँ खाना बस्न चाहिँ राम्रो व्यवस्था छ। यहाँहरू आउनुभयो, यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूले यहाँको रेकमेन्डेसनले गर्दाखेरि हामीलाई अझै प्लस पोइन्ट होला भन्ने आशा। अझै हजुरहरूले यहाँहरूको साथीहरूलाई पनि अझै भनिदिनु होला भन्ने आशा गरेको छु। यहाँहरू आइदिनु भयो, सेवा गर्ने मौका दिनुभयो, धन्यवाद।
कस्तो लाग्यो त?
Super. It was super nice. The food was very tasty.
एकदमै धेरै अथेन्टिक एन्ड लोकल टेस्ट छ। हामीले थुक्पा खायौँ, थुक्पा हामीलाई स्पेसल लाग्यो। त्यसपछि हामीले के के खायौँ, रोटी पनि।
तिमीहरूले खायो नि?
करी अनि मोमो पनि।
Barbecue, barbecue.
अनि बार्बिक्यू गरेँ, बार्बिक्यूको मसला पनि पर्फेक्ट थियो, पर्फेक्ट।
आलु?
आलु त झन् भन्नै परेन, आलु त हामीले पुरै सखाप गरेको थियौँ, 1 किलो आलु।
अनि?
आलु धेरै खाने मान्छे उहाँ हुनुहुन्छ।
अनि फिस कस्तो लाग्यो?
You can get anything here, anything.
फिसको बारेमा भन्दैन केही? कसले भन्छ फिसको?
You can dance.
अनि कस्तो ल, जे होस् रमाइलो यादगार भयो।
सो फिस ग्रिल फ्राई सबै खान सक्नुहुन्छ हजुरहरूले। फिस एन्ड चिकनको आइटमहरू पाउँछ। सो यदि हजुरहरू फिस एन्ड चिकनको लभर हुनुहुन्छ भने हजुरहरूलाई युनिक लेक भ्यू रेस्टुरेन्ट बेगनासमा welcome छ। धन्यवाद।
उसलाई साथीहरू, then हामी यहाँबाट फाइनल्ली सबै प्याकिङ स्याकिङ गरेर हाम्रो दाईसँग बिदाबारी भएर हामी यहाँ टक्कै
Unique Lake View Restaurant and Lodge.
Unique Lake View Restaurant लजबाट दामी एउटा अनुभव लिएर, एउटा एक्सपिरियन्स लिएर हामी अब फर्किँदैछौँ है त गाइजहरू।